रूपन्देहीको अन्तर्राष्ट्रिय नाका बेलहियाको अव्यवस्थित पार्किङ, सवारी जाम र अस्तव्यस्तता हटाउन स्थानीय स्तरमा पहल सुरु भएको छ। दैनिक हजारौं यात्रु, पर्यटक र स्थानीयले भोग्दै आएको समस्या समाधानमा स्थानीयले नै सक्रियता देखाएका हुन्। प्रशासनको पर्खाइमा बस्नुभन्दा आफै पहल गरेर सवारी व्यवस्थापनसँगै सरसफाई, फोहोर नियन्त्रणको पहल स्थानीयले थालेका हुन्।
मार्गबाट आउने, पैदल मार्गबाट आउने सबभन्दा बढी आउने पर्यटक स्थल अस्तव्यस्त भयो भनेर हामीले चाहिँ हिजो चाहिँ 25 सदस्य अर्जुन कुमार गिरीको संयोजकत्वमा हाम्रो बेलैया राम्रो र सुन्दर हराभरा बेलैया बनाउने अभियान हामीले हिजो एउटा गठन गरेका थियौँ। त्यो अनुरूप आज हामी पहिलो दिनै हामीले चाहिँ बाइपासबाट आउने त्यो लाइनलाई हामीले वान वे ई रिक्सा अरू गाडी पनि उताबाट आएर यो लेफ्ट साइडबाट जाने त्यो हामीले गरेका छौँ।
हाम्रो उद्देश्य के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय नाकामा लथालिङ्ग भएर एकदमै अस्तव्यस्त पार्किङहरूको व्यवस्था नभएको, पार्किङ हरेक सवारी साधनहरू लथालिङ्ग गरेर राखिने, जताभावी राखिने, यहाँ व्यवस्थापन नभएको हुँदा यो व्यवस्थापन गर्नुपर्छ र यो बेलैयालाई सुन्दरीकरण गर्नुपर्छ भनेर हामीले यो एउटा कमिटी गठन गरेर हामी अगाडि बढेका छौँ।
ट्राफिक प्रहरीले पनि भारतबाट आउने भारतीय नम्बर प्लेटका सवारी, ई रिक्सा र ट्याक्सी जथाभावी रोकिँदा सिर्जना भएको अव्यवस्थालाई सुधार गर्न सर्भिस रोडलाई एकतर्फी बनाउने निर्णय गरेको छ।
हाम्रो बेलैया राम्रो बेलैयाको रूपमा चाहिँ यो अव्यवस्थित पार्किङलाई चाहिँ कसरी चाहिँ व्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ हराभरा बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी बेलैया गाउँ समाजको अध्यक्षज्यू, हाम्रो संयोजकज्यूहरू लगायत यहाँका स्थानीय जुन भद्र भलाद्मीज्यूहरूको पहलमा चाहिँ जुन एउटा पार्किङ व्यवस्थापन गर्ने काम भएको छ र भोलिबाट चाहिँ कानुनी रूपमा चाहिँ कटिबद्ध भएर चाहिँ कानुनी कारबाहीलाई चाहिँ एकदमै अग्रसर बनाएर चाहिँ लाने काममा चाहिँ हामी पनि यहाँ सँगसँगै हाम्रो अध्यक्षज्यू लगायत हामी संयुक्त रूपमा चाहिँ यो काममा चाहिँ हामी अघि बढेका छौँ।
स्थानीयले सडक व्यवस्थापन गर्नका लागि अर्जुन कुमार गिरीको संयोजकत्वमा 25 सदस्यीय पार्किङ व्यवस्थापन समिति समेत बनाएका छन्। अभियानको पहिलो दिन बाइपासदेखि सीमा क्षेत्रसम्म प्रभात फेरी निकालेर जनचेतना फैलाइएको छ।